नमस्कार आदरणीय दर्शक महानुभावहरू, भक्ति-सुधा युट्युब च्यानलको माध्यमद्वारा हजुरहरू समक्ष म पण्डित अर्जुन भट्टराई पुनः उपस्थित बनिसकेको छु। समादरणीय दर्शक महानुभावहरू, हजुर हामी सामु अहिले हाम्रो महान पर्व महाशिवरात्रिको आगमन भएको छ। एक वर्षमा चारवटा रात्रिहरू असाध्यै पुण्य परम पवित्र रात्रिहरू पुराणहरूले वर्णन गर्ने गर्छन्। ती रात्रिहरू एउटा शिवरात्रि, एउटा कालरात्रि, एउटा ब्रह्मरात्रि अनि अर्को सुखरात्रि भनेर भनिन्छ। यी चार रात्रिहरूमा जसले परमात्मा भगवानको उपासना गर्ने गर्छ ती साधकहरूले सहजै परमात्माको सान्निध्यतालाई प्राप्त गर्न सक्छन् भनेर पुराणहरूले वर्णन गर्ने गर्दछन्। ती चार रात्रिहरूमध्येमा एउटा हो यो शिवरात्रि, परम पवित्र रात्रि, भगवान शङ्करको उपासना गर्ने रात्रि। भगवान शङ्करका उपासकहरूले नित्य निरन्तर भगवानको सान्निध्यतामा बसेर उपासना गर्छन्। यो रात्रिमा रात्रिका चार प्रहरहरू हुन्छन्, पहिलो, दोस्रो, तेस्रो अनि चौथो। चार प्रहरमा भगवान शङ्करका चार प्रहरको पूजा हुने गर्दछ। दर्शक महानुभावहरू, यी चार प्रहर मध्येमा पहिलो प्रहर, दोस्रो प्रहर, तेस्रो र चौथो प्रहर गरेर भगवान शङ्करका उपासकहरूले रात्रि जागरण बसेर भगवान शङ्करको उपासना गर्ने गर्दछन्। प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा होस्, भगवान शङ्करलाई जसले अन्तर्मनमा धारण गर्छ भने त्यसका सारा दुःख कष्टहरू, त्यसका सारा सङ्कटहरू परमात्मा भगवान शङ्करले अन्त्य गरिदिनुहुन्छ भनेर ग्रन्थहरू बताउने गर्दछन्। शिव महापुराण अनि लिङ्ग महापुराणले यो शिवरात्रिको असाध्यै ठुलो महत्त्व बताएका छन्। समादरणीय दर्शक महानुभावहरू, शिवरात्रिको समयमा साक्षात् परब्रह्म परमात्मा भगवान शङ्करको ज्योतिर्लिङ्गको उत्पत्ति भएका प्रसङ्गहरू कैयौँ पुराणहरूले बताउने गर्दछन्। लिङ्ग महापुराणमा एउटा उपाख्यान पनि आउँछ, एउटा कथा आउँछ। त्यो कथामा अप्रत्यक्ष रूपमा पनि एउटा व्याधाले भगवान शङ्करको उपासना गर्यो, जसले गर्दाखेरि भगवान शङ्कर सन्तुष्ट भएर व्याधालाई सदा सर्वदाका लागि भगवानको सान्निध्यता प्राप्त गरेको त्यो व्याधाले त्यस्तो प्रसङ्ग आउने गर्दछ। दर्शक महानुभावहरू, कसैले भगवान शङ्करका सन्निधिमा गएर शिव शिव यो दुईटा अक्षरले युक्त भएको भगवान शङ्करको नाम उच्चारण गर्छ भने जीवनमा भएका तमाम तनावहरू, जीवनमा भएका तमाम अपराधहरू सहजै त्यसको अन्त्य हुने गर्दछ। त्यस्तो भगवान शङ्करको नाम रहन गएको छ। शिव शिव किमे तद्वै कुर्वन्ति नगरै जनाः। कुनै नगरमा बसेर होस् या कुनै एकान्त स्थलमा बसेर होस्, भगवान शङ्करको शिव शिव नाम कसैले उच्चारण गर्छ भने त्यसका सारा दुःख कष्टहरू अन्त्य हुने गर्दछन्। त्यस्तो परम पवित्र रात्रि हो जो शिवरात्रि। लिङ्ग महापुराणको त्यो प्रसङ्गले पनि तपाईँ हामीलाई के बोध गराउँछ भने एउटा व्याधा सन्तान अनि आफ्नी अर्धाङ्गिनीको पेट पोषण गर्नका लागि केवल उसँग खाद्य पदार्थ नभएका कारणले गर्दाखेरि हातमा धनुष अनि बाण बोकेर काम्पिल्य नगरको त्यो व्याधा जङ्गलतिर जान्छ। कुटुम्ब परिपालक, कुटुम्बको पोषण गर्नका लागि जब जङ्गलतिर जाने क्रममा त्यो व्याधाले दिनभरि शिकारको खोजीमा हिँड्दै जाँदाखेरि केही पनि भेट्दैन। निराश भएको त्यो व्याधा, निराशो लुब्धको जातस्तदा चास्तम गतो रविः। जब भगवान सूर्यनारायण अस्ताचलतिर प्रस्थान गरेपछि चिन्तित भएको त्यो व्याधा जब जङ्गलमा त्यस्तो शिकार खोज्दै खोज्दै जाने क्रममा एउटा वृक्षमा पुग्छ, जुन वृक्षमा त्यो व्याधा पुगिसके पश्चात वृक्षमाथि चढ्छ, कोही मृगको आगमन हुन्छ भनेर प्रतीक्षामा बस्छ, धनुषमा बाण चढाउँछ अनि बाण प्रहार गर्न तयारी अवस्थामा बस्दाखेरि त्यो वृक्षको पत्ताले उसलाई छेक्छ। छेकिसके पश्चात त्यो पत्ता टिप्दै फ्याँक्दै टिप्दै फ्याँक्दै गर्दाखेरि त्यो वृक्षका फेदमा साक्षात् भगवान शङ्करको एउटा ज्योतिर्लिङ्ग भएको हुन्छ। उसलाई बोध हुँदैन त्यो, तर उसले टिप्दै फ्याँक्दै गर्दाखेरि त्यो वृक्ष त बिल्वको वृक्ष रहेछ। बिल्व वृक्षो महादिव्यो जाली मध्येन संस्थितः गृहीत्वा तस्य पत्राणि मार्ग शुद्ध्यर्थमक्षिपत्। त्यो वृक्षका पत्ताहरू, बिल्व वृक्षका पत्ताहरू टिप्दै फ्याँक्दै टिप्दै फ्याँक्दै गर्दाखेरि भगवान शङ्करमा गएर चढ्छ। अन्तिममा त्यो अप्रत्यक्ष रूपमा उसले नजानिकन त्यो बिल्वका वृक्षका पत्ताहरू फ्याँक्दाखेरि त्यो जुन व्याधाले भगवानको सान्निध्यतालाई प्राप्त गरेको प्रसङ्ग केवल लिङ्ग महापुराणमा आउँछ। दर्शक महानुभावहरू, विचार गर्नुहोस् त, अप्रत्यक्ष रूपमा त्यो व्याधाले त भगवानको सान्निध्यतालाई प्राप्त गर्न सफल भयो भने तपाईँ हामीले झन् अन्तर्मनमा श्रद्धा अनि भक्तिलाई धारण गरेर यदि परमात्मा भगवान शङ्करको सान्निध्यतामा गएर परमात्माको उपासना गर्यौँ भने त्यसको त के कुरा गरौँ र दर्शक, मनमा भएका तमाम व्यथाहरू, मनमा भएका तमाम ती पीडाहरूलाई अन्त्य गर्न सकिन्छ। अन्तर्मनमा परमात्माप्रतिको श्रद्धा अनि भक्तिको जागृति हुन्छ। भगवान शङ्कर त त्यसै पनि कैलाशमा निवास गर्नुहुनेवाला हुनुहुन्छ। कैलाश भनेको चिसो ठाउँ। यदि अन्तर्मन तपाईँ हामीले मनमा भएका ती तनावहरूले तपाईँ हाम्रो मन तातेको छ भने पनि भगवान शङ्करको स्मरणले गर्दाखेरि त्यो तातेको मन पनि सेलाउने गर्दछ, जसले गर्दाखेरि मन शान्त बन्छ, मन आनन्दमय बन्छ। जस्तो भगवान शङ्करको सान्निध्यता छ त्यस्तै तपाईँ हाम्रो मन पनि बन्छ। अनि भनिन्छ शिव भागवत महापुराणमा चर्चा पनि आउँछ, जसले आफ्नो गृहस्थलाई मजबुत बनाउनु छ भने, जसले आफ्नो घरलाई पति पत्नी बिचको प्रेमलाई प्रगाढ बनाउनु छ भने भगवान शङ्करको उपासना गर्नुपर्छ भनेर भागवत महापुराण साक्षात भन्छ। त्यही भएर गृहस्थलाई मजबुत बनाउनका लागि अनि गृहस्थलाई राम्रो बनाउनका लागि हजुरहरूले सक्नुभयो भने रात्रिको समयमा, सक्नु भएन भने दिउँसोको समयमा पनि भगवान शङ्करका सन्निधिमा गएर ओम नमः शिवाय यो मन्त्रको जप गर्दै सक्नुभयो भने बिल्वपत्र खोजेर ल्याएर भगवान शङ्करमा समर्पण गर्नुहोला। सक्नु भएन जल अर्पण गर्नुहोला। केही सक्नु भएन अन्तर मन समर्पण गर्नुहोला। मनभन्दा ठुलो वस्तु संसारमा केही पनि छैन। मनमा भएका तमाम विकारहरू भगवान शङ्करलाई समर्पण गरेर मन प्रफुल्ल बनाउनुहोला, मन आनन्दमय बनाउनुहोला। यसैमा जीवन मङ्गलमय बन्नेछ। जीवनमा भएका तमाम आदिबेरीहरू सबै सबै जानेछन्, जीवन सुखमय बन्नेछ। हजुरहरूको जीवन मङ्गलमय बनोस्। भगवान शङ्करले तपाईँहरूको जीवन पुण्यमय बनाइदिनुहोस्।